EPS इक्जामको लागि महत्त्वपूर्ण अहुइहरू लिएर आउने क्रममा म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु र आज चाहिँ मैले यो EPS topic text book chapter भनौँ अथवा युनिट 47 का महत्त्वपूर्ण सातवटा अहुइहरू लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँको कोरिया भाषा अध्ययन गरिरहनुभएका साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला भन्दै अब ढिला नगरी भिडियो सुरु गर्नतर्फ लागे। अब आज चाहिँ यो सुग्यङ, सुफ्यङते, छिकाक्छा, छुल्छा, छुल्जा, त्यस्तै थोङबाल अनि सोइसासुल र सुजुङ फम्फुको अहुई छ। र अब चाहिँ यसको अहुई हेरौँ। र पहिलो नम्बरमा छ सुग्यङ। सुग्यङ भनेको पौडी चस्मा। हेर्नुहोस् त, चित्रमा देख्न सक्नुहुन्छ। यो अहिले ओलम्पिक गेम चलिरहेको छ, यहाँ पनि त्यो हामीहरूले देख्न सक्छौँ। त्यो पौडीमा पार्टिसिपेट गरेका खेलाडीहरूले चाहिँ यो चस्मा लगाएको देख्न सक्छौँ। अब यसको छ सुयङ हाल्ते नुने मुरी थुरखाजी आन्दोरोक मुल्सोक एस नुनुल तुगो आफुल फुल्सु इद्गे मान्दुन आनग्यङ इम्निदा है। हेर्नुहोस् त के भन्यो भन्दाखेरि सुयङ हाल्ते पौडी खेल्ने बेलामा नुने भनेको आँखामा, मुरी थुरखाजी आन्दोरोक भनेको आँखामा पानी भित्र नआउने गरी, मुल्सो केस भनेको पानीभित्र, नुनुल तुगो आँखा खोलेर, आफुरो फुल्सु इद्गे भनेको आफुरो फुल्सु इद्गे भनेको अगाडि हेर्न सकिने गरी मान्दुन बनाइएको आनग्यङ इम्निदा चस्मा हो भन्यो है। हेर्नुहोस् त, यो सुग्यङको काम के भयो भन्दाखेरि पौडी खेल्ने बेलामा आँखामा भित्र पानी पनि नजाओस् अनि त्यो पानीभित्र चाहिँ आँखा खोलेर अगाडि हेर्न सकियोस् भन्ने उद्देश्यले बनाइएको चस्मा रहेछ। यसलाई के भनियो? सुग्यङ भनियो। र 2 नम्बरमा छ सुफ्यङते। यसलाई लेभल चेकर भन्न सक्छौँ। यो पनि हामीहरू लगभग लगभग देखेकै कुरा हो। र अब यसको काम के रहेछ भन्दाखेरि खागु छेजाकिना खन्सल मेनी फ्याङफ्याङ हानगा आनिन गारुल छेगना खिउल गिरुल छोसा हानुन्दे सुनुन खागु खिगु इम्निदा भन्यो है। अब यसमा के भन्दाखेरि खागु छेजाक भनेको फर्निचर उत्पादन भयो, इना अथवा खन्सल मेनी भनेको कन्स्ट्रक्सनमा, खन्सल भनेको कन्स्ट्रक्सन भयो, त्यस पछाडि मेनी भनेको चौडाइमा, फ्याङफ्याङ हानगा आनिन गारुल छेगना भनेको हेर्नुहोस् त, यो फ्याङफ्याङ हादा भनेको त्यो लेभल मिलेको छ, लेभल भयो के अरे, हानगा भनेको मिलेको छ छैन भन्यो नि, त्यो लेभल मिलेको छ छैनलाई हानगा आनिनगा भन्यो है। हानगा आनिनगा रुल छेगना नाप्ने अथवा सरी खिउल गिरुल भनेको खिउल गिरुल छोसा हानुन भनेको ठिक एङ्गल परीक्षण गर्ने, यो हानुन्दे भनेको बेलामा सुनुन प्रयोग गर्ने अथवा प्रयोग हुने खिगु इम्निदा औजार हो भन्यो। यसले के भन्यो भन्दा फर्निचर उत्पादन अथवा कन्स्ट्रक्सनमा चौडाइमा लेभल मिलेको छ छैन, त्यो सतह चाहिँ त्यसको लेभल मिलेको छ कि छैन भनेर नाप्ने अथवा ठिक एङ्गल परीक्षण गर्ने बेलामा प्रयोग हुने औजार हो भनेर बुझ्नु पर्यो। यस्तै 3 नम्बरमा छ छिकाक्छा। अब यो छिकाक्छा भनेको चाहिँ एल स्केल भन्ने हुन्छ। अब यसको छ मोक्जे उइ मेनी सरो छिका किन्जिरुल है, छिका किन्जिरुल खम्सा हाल्ते सायङ हानुन नामुरो मान्नुन गचवा खुम्सो कुरो मान्नुन गसिमनिका अथवा गसिता भन्यो है। के भन्यो यसले भन्दाखेरि मोक्जेउई काठको, मेनी भनेको चौडाइ, सरो एक आपसमा, छिक्का किन्जी भनेको 90 डिग्री भनेको के 90 डिग्री, खम्सा हाल्थे त्यो के अरे 90 डिग्री छ कि छैन भनेर चेक गर्ने बेलामा हैन, खम्सा हाल्थे चेक गर्ने बेलामा सायङ हानुन प्रयोग हुने नामुरो काठद्वारा मान्दुन भनेको बनाइएको, गत भनेको बनाइएको कुरा, गुवा भनेको र खुम्सोक्रो भनेको धातुद्वारा मान्दुन बनाइएको गसिता भनेको बनाइएको कुरा हो भने। अब यो छिक्काक्चाको काम के भयो भन्दाखेरि काठको चौडाइ है, त्यो काठको चौडाइ नै भयो, तर एक आपसमा त्यो 90 डिग्री मिलेको छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्ने बेलामा प्रयोग हुने काठद्वारा बनाइएको कुरा र अथवा धातुद्वारा बनाइएको। यो पहिला पहिला काठकै बनेको हुन्थ्यो, यो पनि हामीले गाउँघरमा देख्न सक्छौँ, यो काठको नै हुन्थ्यो छिक्काक्छा पनि, तर अहिले चाहिँ यसलाई पनि फलामद्वारा बनाउन लागि छ र यसलाई चाहिँ यसरी नै बुझ्नुहोला।
त्यस्तै 4 नम्बरमा छ 줄자। 줄자 भनेको नाप्ने टेप। अब यो नचिन्ने त को नै होला र हैन, हामी सबैले देखिरहेकै कुरा हो। र यसको अहुइमा छ हङखप इना। हङखप इना खाङछल्लो ती छरम मान्दुन छाइम्निदा। थुङ्गुन खाप सोके माराथोद्दागा फिर्योहान दे ते फुरसुन्दा भने है। अब यसको हेर्नुस् के भन्यो भन्दाखेरि यो हङखपिना भनेको कपडा अथवा खाङचल्लो स्टिलद्वारा, ती भनेको हेर्नुहोस् त, यो ती आन्जन्ती थियो नि सुरक्षा पेटी भने जस्तै यो ती भनेको चाहिँ पेटी बेल्ट हो है। ती छरम पेटी जस्तै मान्नुन बनाइएको छाइम्निदा स्केल हो। थुङ्गुन खाप भनेको गोलाकार बट्टाको सोके भित्र यो माराथुअद्दागा भनेको बेरी राखेर है, माराथुअद्दागा भनेको बेरी राखेर फिर्योहान आवश्यक परेको, अब यो ते छ नि बेलामा अथवा समयमा फुर खोली सुन्दा भनेको प्रयोग गरिन्छ भने। यो छुल्चा नाप्ने टेपको काम के रहेछ भन्दाखेरि यो केबाट बनेको हुन्छ भन्ने भयो, यसको संरचनाको कुरा आयो है, यो केबाट बनेको भन्ने कपडा अथवा स्टिलबाट पेटी जस्तै गरी बनाइएको गोलाकार बनाइएको स्केल हो। र अब त्यो स्केल चाहिँ त्यो कपडाको नि हुन्छ, स्टिलको पनि हुन्छ, त्यो चाहिँ गोलाकार बट्टाको भित्र बेरी राखेको हुन्छ र आवश्यक परेको बेला चाहिँ तानेर त्यसलाई युज गर्न सकिन्छ भन्ने कुरा भयो। त्यस्तै अब 5 नम्बरमा छ थोङबाल। थोङबाल भनेको ढडिया। अब यो ढडिया भनेको के हो भन्दाखेरि यो माछा समात्नको लागि समुद्रका ती साना जीवहरू, साना साना माछा, अब ठुलो त भएन खासै, साना भन्दा पनि ठिकैको माछा अनि त्यसपछि झिङ्गे माछा, गङ्गटा आदि समात्ने कुरामा प्रयोग हुने भयो। अब यसको छ फागुनी भनेको टोकरी हो। पहिला यसलाई हेरौँ अनि यसको मिनिङ वाइज पनि हेरौँला है त। फागुनी मोयाङुई मुल्खोगी सेउ गे दुङुल छाम्नुन अफ खिगुइम्निदा। हेर्नुहोस् त, फागुनी भनेको टोकरी, मोयाङुई आकारको, मुल्खोगी माछा, सेउ झिङ्गे माछा र खे भनेको गङ्गटा छ नि, गङ्गटा दुङ्गुल आदिलाई छाम्नुन समात्ने अफ खिगुइम्निदा माछा पालन क्षेत्रको औजार हो भने। हेर्नुहोस् त, अब यहाँ के भयो भन्दाखेरि टोकरी आकारको हुने भयो र त्यसमा चाहिँ यो ढडिया थोङबाल भन्ने बित्तिकै टोकरी आकारको अनि झिङ्गे माछा, गङ्गटा माछा आदि समात्नको लागि प्रयोग हुने जुन चाहिँ माछा पालन क्षेत्रको औजार हो भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै 6 नम्बरमा छ सोइसासुल। सोइसासुल भनेको सिक्री अथवा चेन। सोइरो मान्दुन खोरिरुल यरगे छुक यस मान्दुन छुलिम्निदा भने। हेर्नुहोस् त, सोइरो मान्दुन फलामद्वारा बनाइएको, खोरिरुल हुकलाई, यरगे छुक भनेको धेरैवटा, छुक इयस भनेको एकैसाथ जोडेर मान्दुन बनाइएको छुलिम्निदा भने डोरी हो। अब यसले के भन्यो भन्दाखेरि फलामद्वारा बनाइएको हुक छन्। ल त्यहाँ चित्रमा हेर्नुहोस् त, देखिरहनु भएको छ नि यस्तो चाक्लो चाक्लो खाले त्यो हुकहरू, त्यो हुकहरूलाई चाहिँ धेरैवटा एकैसाथ जोडेर बनाइएको डोरी, जसलाई के भनिन्छ सोइसासुल अथवा चेन सिक्री। र 7 नम्बरमा छ सुजुङ फम्फु। सुजुङ फम्फु भनेको वाटर पम्प, वा सरी वाटर पम्प, तर वाटरप्रुफ वाटर पम्प भनेर बुझ्न सकिन्छ, चित्रमा पनि देख्न सक्नुहुन्छ। यो सुजुङ भनेको यसको मिनिङ वाटरप्रुफ, पानीले नबिगार्ने भन्ने हुन्छ र पम्प फम्फु भनेको चाहिँ पम्प नै भयो। यो त तपाईँहरू सबैजनालाई थाहा नै छ। र यसको अहुइमा छ छन्दोङ्गी वा फम्फुरुल छिक्केल हामेन इल्छेरो मान्दुलगो याङसु ग्वानुल छप्सो केस उमुल सोके न खिफुन उमुल मुरुल याङसु हाल्ते सायङ हानुन सुजुङ ह्यङ मोथरुल थाप्जेहान फम्फुइम्निदा। हेर्नुहोस् त, यसले के भन्यो भन्दाखेरि छन्दोङ्गी भनेको इलेक्ट्रिक मोटर भन्ने हुन्छ, यसलाई याद गर्नुहोला। छन्दोङ्गी वा फम्फुरुल इलेक्ट्रिक मोटर वा पम्पलाई छिक्केल हामेन सिधै जोडी, इल छेरो, इल भनेको एउटा, छेरो भनेको भाग भयो, एक भागलाई मान्दुलको बनाएर याङसु ग्वानुल तरल ट्युबलाई छप्सो केस जोडेर उमुल भनेको इनार, यसलाई पनि याद गर्नुहोला। उमुल सोके भनेको इनारभित्र नराखेर, खिफुन भनेको गहिरो, उमुल मुरुल भनेको इनारको पानीलाई याङसु हाल्ते पम्प गर्ने बेलामा, माथि निकाल्ने बेलामा सायङ हानुन प्रयोग गरिने सुजुङह्यङ वाटरप्रुफ अवस्थाको मोथरुल भनेको मोटरलाई थाप्जेहान जोडिएको फम्फु इम्निदा।
ल हेर्नुस् त कस्तो सजिलो छ। अब यसमा के भन्यो भन्दाखेरि इलेक्ट्रिक मोटर वा पम्पलाई सिधै जोडेर एक भागलाई बनाएर तरल ट्युबलाई त्यसमा जोड्ने, त्यस पछाडि यिनीहरूको भित्र राखेर गहिरो यिनीहरूको पानीलाई पम्प गर्ने बेलामा अथवा त्यो पम्प गरेर माथि ल्याउने बेलामा प्रयोग गरिने वाटरप्रुफ अवस्थाको मोटर जोडिएको पम्प हो भन्ने भयो। सुजुङ पम्प भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि इलेक्ट्रिक मोटर भन्ने आउँछ, यो छन्दोङ्गी आउँछ, अनि पम्पको कुरा आउँछ। त्यो भनेपछि नबुझ्ने कुरा छैन, यसलाई राम्रोसँग बुझ्न सकिन्छ, गाह्रो पनि छैन। र यो भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। र भिडियो कस्तो लाग्यो, तपाईलाई केही बेनिफिट भएको छ भने, भए जस्तो लाग्यो भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहेँ।